भनिन्छ, मान्छेको आफ्नो भाग्य पहिले निर्धारित हुन्छ। मान्छेले आफ्नो भाग्य बदल्न सक्दैन, तर आफ्नो प्रवृत्ति अवश्य बदल्न सक्छ। जब मान्छेले आफ्नो प्रवृत्ति बदल्छ तब भाग्य आफै बदलिन्छ। वास्तवमा यदि हामीले यो संसारमा राम्रो कुरा चाहने हो भने सबैभन्दा पहिला त खराब कुराहरूबाट बच्नुपर्छ। खराब कुरा सोच्न बन्द गर्नुपर्छ। खराब कुराको त्याग नै जीवनमा अघि बढ्ने पहिलो खुड्किलो हो। हामीले कुनै पनि विशेष समयको प्रतीक्षा गर्नु आवश्यकै छैन। विशेष समयलाई पर्खँदा पर्खँदै हाम्रो समय त्यसै सकिने गर्छ। बरु हाम्रो हरेक समयलाई विशेष बनाउने प्रयास गर्नुपर्छ। त्यसैले अवसर र सूर्योदयमा एउटै समानता छ, ढिलो गर्नलाई यसले कसैलाई पर्खँदैन। साथीहरू नमस्कार, म महेश फुयाल। वास्तवमा हाम्रो जीवन यो प्रकृतिको सबैभन्दा उत्तम उपहार हो। यस्तो उपहार जसलाई संसारमा कुनै पनि कुरासँग तुलना गर्नै मिल्दैन। यो जीवन नै मान्छेको सबैभन्दा ठुलो भाग्य हो। हाम्रो जीवनमा न कुनै असल छ न त खराब नै छ। असल खराब त हाम्रो सोचाइको उपज हो। भिडियोलाई पुरा हेर्नुहोला। भिडियो हेरिसकेपछि वास्तवमै हाम्रो आफ्नो भाग्य आफै बदल्ने गुणका बारेमा थाहा हुनेछ। मान्छेको यी 7 गुण जसले जस्तो सुकै मान्छे पनि यो संसार बदल्ने एक मुख्य खेलाडी बन्नेछ र एक दिन यो दुनियाँ उसैको सोचमा चल्नेछ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला अनि यो भिडियोलाई सबैमाझ पुर्याउन एक सेयर त अवश्य गर्नुपर्छ है। आउनुहोस् भिडियो सुरु गरौँ यो कहानीबाट। एक समयको कुरा हो, एउटा युवा आफ्नो जीवनदेखि निराश थियो। जीवनमा जतासुकै समस्यै समस्याका कारण ऊ आफूलाई यो दुनियाँकै दुःखी मान्छे ठान्ने गर्थ्यो। उसले जीवनमा कोसिस नगरेको पनि होइन। उसले व्यापार गर्यो, व्यापारमै असफलता हात लाग्यो। जागिरका लागि वर्षौं लडिरह्यो, तर आफू अब्बल भए तापनि ऊभन्दा कमजोर मानिएकाहरू सफल भए। उसलाई निराशा मात्रै हात लाग्यो। अध्ययनमा अब्बल ऊ जीवनको पढाइमा, जीवनको वास्तविक भोगाइमा चाहिँ असफल मात्रै भइरह्यो। जताततैको परेशानी, असफलता अनि हन्डरले उसले आफ्नो जीवनको अर्थ नै बुझ्न सकिरहेको थिएन। यतिकैमा एक दिन ऊ जीवनदेखि हिम्मत हारेर एउटा नदी किनारमा टोलाइरहेको थियो। नदीमा बगिरहेको कलकल पानीसँगै आफ्नो भाग्य पनि बगिरहेको उसले सोच्यो, यत्रो दुःखको पहाड बोकेर आखिर यो जीवन किन बाँच्ने, बरु एकैचोटि यो नदीमा आफूलाई बिलाएर शान्ति लिन्छु भनेर उसले नदीमा हाम फाल्नै लागेको थियो। यतिकैमा एक गुरुले उसलाई पछिबाट बोलाए। उनले भने, बाबु के गर्दैछौ तिमी? उसले गुरुको आवाज सुनेर आफूलाई रोक्यो। गुरुतिर फर्किएर एक सुरले गुरुलाई हेरी मात्रै रह्यो। गुरुले उसलाई भने, तिमी के गर्दैछौ थाहा छ तिमीलाई? जीवनलाई यति सस्तो मानेर यो महापाप गर्नेले कहिल्यै माफ पाउँदैन। गुरुको यो कुरा सुनेर उसले भन्यो, गुरुदेव मसँग अब कुनै विकल्प रहेन, यही मात्र एउटा विकल्प छ, कृपया मलाई यो नदीमा विलीन बन्न नरोक्नुहोस्। गुरुले उसलाई भने, ठिक छ, तिमीलाई मर्नु नै छ भने एकछिनपछि मर, आखिर मर्न नै यहाँ आएका रहेछौ, तर थोरै समय मलाई देऊ, त्यसपछि म तिमीलाई रोक्नेवाला छैन। गुरुले उसलाई त्यहाँसम्म पुग्नका कारण सोधे। उसले आफ्नो जीवनको सबै कहानी गुरुलाई सुनायो। गुरुले भने, यो संसारमा जन्मनु नै मान्छेको सबैभन्दा ठुलो भाग्य हो। न त तिमीले चाहेर यहाँ आएका हौ, यो प्रकृतिले तिमी आफैलाई जिन्दगी नामको एक उपहार दिएको छ, जसमा तिमी आफैले जे चाहन्छौ त्यही गर्न सक्छौ। तिमीले चाहे यही जीवनलाई उल्लास बनाउन सक्छौ अनि यही जीवनलाई यसरी निराश मात्रै बनाउन पनि। गुरुले अघि बढ्दै भने, आज म तिमीलाई तिम्रो भाग्य बदल्न 7 गुणका बारेमा बताउनेछु, जसले तिम्रो जीवनमा साँच्चीकै कायापलट ल्याउनेछ। गुरुको त्यो कुरा सुनेर ऊ थोरै आशावादी देखियो। उसको अनुहारमा थोरै भए पनि आशाका किरण छल्किन थाले। गुरुले भने, यदि यी गुण जोसुकै व्यक्तिमा भए जुनसुकै क्षेत्रमा ऊ सफल भएर छाड्छ अनि एक दिन यो दुनियाँलाई नै आफ्नो बाटोमा हिँडाउन सामर्थ्य राख्छ। जीवन बदल्ने पहिलो गुण हो सधैँ प्रोएक्टिभ हुनु, यानि कि अधिक सक्रिय रहनु। वास्तवमा हामी मान्छेको जीवनको कुनै निश्चित आयु छैन, जीवनको खास भरोसा छैन। कसैको कुन बेला जीवन लीला सकिने हो कसैलाई अनुमान गर्नै सक्दैन। एक दिन यो दुनियाँलाई सधैँका लागि छाडेर जानु त छँदैछ, तर त्यसको खास समय हामीलाई थाहा नै हुँदैन। यदि मान्छेलाई आफ्नो खास समय थाहा हुने भइदिए यो जीवनको अर्थ पनि थाहा हुने थिएन होला। त्यसैले हाम्रो हर समय खास हो। हाम्रो एक एक पलको समय अमूल्य छ। आज अहिले नै समय नै सबैभन्दा मूल्यवान हो। भोलिको भरोसा छैन, हिजोमा हामी जान सक्दैनौँ। त्यसैले यो अहिलेको समयलाई खास बनाएर मात्रै मान्छे यो जीवनलाई अर्थपूर्ण बनाउन सक्नुपर्छ। सफल व्यक्ति यही समयलाई सक्रिय बनाउँछन्, आफ्नो क्षमताको पहिचान गर्छन्, अनि त्यही क्षमता यानि कि प्यासनलाई प्रोफेसन बनाउँछन्। सबैको उही 24 घण्टाकै समय हो, तर सफल व्यक्ति त्यही समयलाई सधैँ क्रियाशील भएर अरू सामान्य मान्छेभन्दा फरक तरिकाले समयको सदुपयोग गर्छन्। हामी प्राय प्रोएक्टिभ भन्दा पनि रियाक्टिभ गर्ने गर्छौँ, जसले हामी आफूमा भन्दा पनि आफ्नो ऊर्जाशील समयलाई सदुपयोग गर्नुमा भन्दा पनि अरूकै बेकारको बेतुकको कुरामा समय सकाउने गर्छौँ। आफ्नो भाग्य आफै निर्माण गर्ने मान्छे सधैँ ऊर्जाशील भएर कसैको क्रियाको प्रतिक्रिया गर्नमा भन्दा लगातार आफ्नो कर्ममा लागिरहन्छन् अनि त्यही गुण नै उनीहरू एक दिन सफल बन्ने कडी बन्छ। एक दिन एउटा युवा आफूलाई तनाव मात्रै भएको र जीवनको बाटो नै नदेखेको भनेर एक गुरु कहाँ गए। गुरुले उसलाई त्यो कुरा सुनेर आफूले पालेको कुकुरलाई 10 मिनट सहर घुमाएर ल्याउन साङ्लोसँगै दिएर पठाए। उसले गुरुको दिएको त्यो कार्य गर्न कुकुरलाई डोर्याउन थाल्यो। ऊ केही छिनमै सडकमा निस्कियो। सडकमा मान्छे पैदल हिँड्थे, कुकुर तिनीलाई देखेर भुक्ने गर्थ्यो, झम्टाने गर्थ्यो। गाडी गुड्थे, ती गाडीलाई देखेर पनि कुकुर त्यसै गर्थ्यो। अनि सडकमा अरू कुकुर पनि हिँड्थे, त्यो कुकुर ती कुकुरलाई देखेर पनि झम्टन जान्थ्यो। यसरी त्यो युवा कुकुरलाई सहर घुमाएर गुरु भए ठाउँमा ल्यायो। कुकुर स्यास्या फ्याफ्या गर्दै थियो, जिब्रो निकालेर सास फेर्नै गाह्रो भए जस्तै गर्दै थियो। त्यो देखेर गुरुले सोधे, के भयो यो कुकुरलाई? अघि त ठिकै थियो कि यति सास फेर्नै गाह्रो भइरहेको छ? उसले भन्यो, जब मैले यसलाई सडकमा लिएर गएँ, यसले जसलाई देखे पनि भुक्न थाल्यो, जे सुकैलाई झम्टन थाल्यो, घरि यता घरि उता गरेर यति थकित भयो कि अब त सास फेर्नै गाह्रो भइरहेको छ। गुरुले त्यो युवालाई भने, देख्यौ त, हाम्रो हाल पनि यस्तै भएको छ। हामी पनि अरूकै अनेक अनेक कुरामा ध्यान दिएर क्रिया प्रतिक्रिया दिएर आफ्नो अमूल्य समय त्यसै सकाउने गर्छौँ। अरूकै कुराले बेकारमा हामीलाई चित्त दुखाउँछ, परेशानी आइलाग्छ। हामी आफ्नो लक्ष्यमा आफ्नो क्षमतामा ध्यान दिनुको सट्टा अरूको क्रिया प्रतिक्रिया आफूलाई भुलाउने गर्छौँ अनि तनाव र हैरानीमा हुन्छौँ। वास्तवमा सफल मान्छे आफ्नो लक्ष्यमा आफ्नो क्षमतामा लगातार लागिरहन्छन्। अरूले के गर्छन्, अरूले के भन्छन्, उनीहरूलाई कुनै फरक पर्दैन। अविरल आफ्नो कार्यमा जो लागिरहन्छ त्यही व्यक्ति नै एक न एक दिन यो दुनियाँकै सफल मान्छे बन्छ। त्यसैले आफ्नो समयलाई ऊर्जाशील बनाइरहनुहोस्, सधैँ क्रियाशील हुनुहोस्। तपाईँको कामको नतिजाले नै सबैको उत्तर दिनेछ भने दुनियाँलाई जवाफ फर्काउनतिर किन लाग्ने? दुनियाँको जीवनमा के चलिरहेको छ भन्नतिर आजैबाट छोडिदिनुहोस्। यही ह्याबिटले नै एक दिन तपाईँ वास्तवमै एक सफल, शान्त अनि अब्बल मान्छे बन्न सक्नुहुनेछ। हामी आफ्नो काममा भन्दा पनि नतिजामा चिन्तित बन्छौँ। अभ्यास गर्नुपर्ने समयमा अभ्यास गर्दैनौँ। वास्तवमा अभ्यासले नै हाम्रो भाग्य निर्माण गर्ने गर्छ। माइकल फिलिप्सले ओलम्पिकको एउटै सिजनमा 8 गोल्ड मेडल जिते अनि उनीलाई सोधियो, तपाईँको यो सफलताको राज के हो भनेर। माइकलले भने, मैले दिनमा कम्तीमा 8 घन्टा स्विमिङ प्र्याक्टिस गर्थेँ। यसको मतलब महिनाको 240 घन्टा अनि एक वर्षको करिब 3000 घन्टा। यदि तपाईँले पनि वर्षको 3000 घन्टा प्र्याक्टिस गर्नुभयो भने अबको आउने ओलम्पिकको 8 गोल्ड मेडल तपाईँको नाममा हुनेछ। यसरी आफ्नो लक्ष्यमा जो व्यक्ति दिन रात नभनी लागिपर्छ, आफ्नो सपनामा सबथोक बिर्सेर लागिपर्छ, उसलाई रोक्नेवाला कोही हुनेवाला छैन। आफ्नो भाग्य आफै बदल्ने अर्को गुण भनेको सधैँ आफूभित्रको आवाजलाई सुन्ने गर्नु हो। मान्छेको जीवनमा जताततै तगारै तगारो छन्, जतासुकै जुनसुकै क्षेत्रमा प्रतिस्पर्धा मात्रै छ। यदि हामी सफलताको चुली चुम्ने हो भने आफ्नो लक्ष्यमा, आफ्नो सपनामा अन्धो बन्नुपर्छ, बहिरो बन्नुपर्छ अनि एकोहोरो पागल बन्नै पर्छ। यो दुनियाँ त तमासा देख्नलाई सधैँ तयार छ। हामीले जे गरे पनि न कसैको चित्त बुझ्छ, न कसैको हामीलाई चित्त बुझाउन सक्छौँ। आफ्नो मनदेखि जे चाहन्छौँ त्यही बन्नुपर्छ। वास्तवमा हाम्रो प्रतिस्पर्धा हामी आफै हो। एक दिन भ्यागुताको समूहमा रुख चढ्ने प्रतिस्पर्धा भएछ। प्रतिस्पर्धामा भाग लिन धेरै भ्यागुता तयार भए। भ्यागुताको त्यो समूहमा पहिला पनि रुख चढ्ने प्रतियोगिता नभएको होइन, तर अहिलेसम्म कुनै पनि भ्यागुतोले रुख चढ्न भने सकेको थिएन। अब खेलमा भाग लिन सबै भ्यागुता अघि बढ्न लागे। कोही पहिला धेरै पटक प्रयास गरिसकेका थिए, कोही नयाँ थिए, कोही धेरै अनुभवी थिए अनि कोही पहिलोचोटि प्रयास गर्दै थिए। यत्तिकैमा एउटा भ्यागुतो पहिलोचोटि त्यो रुख चढ्ने प्रतियोगितामा सहभागी थियो। त्यो खेल हेर्न हजारौँ भ्यागुताको भिड लागेको थियो। भिडले कसैले पनि रुख चढ्न सक्दैन भन्दै थिए। अहिलेसम्म कोही पनि रुख चढ्न सफल थिएनन्। भिडले पछिबाट त्यो नयाँ भ्यागुतालाई पनि प्रयास बेकार जान्छ, खेलबाट बाहिर आऊ भन्दै थिए। सबै प्रतियोगी भ्यागुता आफूले सकेको प्रयास भने गरि नै रहेका थिए। यत्तिकैमा त्यो नयाँ भ्यागुतो रुख चढ्न सफल भयो। अब त्यहाँ सबै चकित परे। ऊ पहिलाको अनुभवी पनि थिएन, अरूभन्दा बलवान पनि होइन। ऊ भ्यागुताकै इतिहासमा पहिलोचोटि रुख चढ्न सफल भएको थियो। अब उसलाई सोधियो, तिमी कसरी यो रुख चढ्न सफल भयो? भ्यागुताले सुनेको नसुने गर्यो। उसलाई फेरि नजिकै गएर कसैले सोधे। उसले भन्यो, म कान कम सुन्छु। अघि मलाई सबैले तिमी अघि बढ, तिमी अवश्य पनि रुख चढ्न सफल बन्नेछौ भनेर हुटिङ लगाए जस्तो लाग्यो। अनि त्यही मोटिभेसनले मैले हिम्मत नहारी यो रुख चढ्न सफल भएँ। हामी पनि यदि जीवनमा अघि बढ्ने हो भने आफूभित्रको आवाजलाई सुन्ने गर्नुपर्छ, आफ्नो क्षमतामा विश्वास गर्नुपर्छ। आफ्नो भाग्य बदलेर सफल बन्ने मान्छे जहिले पनि आफ्नो लक्ष्यमा पूर्ण समर्पित हुन्छ। त्यसैले यदि आफ्नो भाग्य आफै बदल्ने हो भने आफ्नो क्लियर लक्ष्य बनाउनुपर्छ। जीवन त सबैले जिएकै छन्। जन्मनु, जवान बन्नु, बुढो बन्नु अनि मर्नु मात्रै जीवनको लक्ष्य मान्नेहरूले यो अमूल्य जीवनको अर्थ कहाँ बुझ्न सक्छन् र? मान्छेको एउटा पेट त जसरी पनि भरिने गर्छ। आफूले पाएको यो अनमोल समयको सही सदुपयोग गर्दै लोकहितमा समर्पित गर्ने व्यक्ति नै वास्तवमा भगवान बन्छन्, महामानव बन्छन्। भगवान बुद्ध एक सम्पन्न राजकुमार थिए। उनलाई जीविकाका लागि न कुनै चिन्ता थियो। जन्मजात उनी राजा बनेर जन्मिएका थिए। जब उनले आफ्नो वास्तविक लक्ष्य थाहा पाए, उनलाई यो राज्यभोग, धन सम्पत्ति, पद प्रतिष्ठा सबै फिका लाग्यो। आफ्नो लक्ष्यमा पुग्नका लागि जुनसुकै गुरु महात्मा कहाँ गए, जसले जहाँ जानु भने त्यहीँ गए। दिनको एक दाना मात्रै आहार ग्रहण गरेर भए पनि आफ्नो लक्ष्यमा अविराम लागिरहे। राजकुमारको भेष बदलेर भिक्षु बने। उनको सुन्दर कपाल थियो, कसैले नचिनुन् भनेर त्यसलाई पनि मुण्डन गरिदिए। बरु यो शरीरले साथ छोडे छोडोस्, तर आत्मज्ञान लिएरै छाड्छु भनेर हाड छाला मात्रै बाँकी रहेसम्म अविराम तपस्यामा लागिरहे। उनलाई पनि त डिस्ट्र्याक्सन थियो होला। त्यो बेला पनि दुनियाँले अनेक अनेक नभनेका होइनन् होला, कति तगारो थियो होला। तर आफ्नो लक्ष्यलाई सबथोक मान्नेहरूसँग एक दिन सबै हार्न तयार हुने रहेछन्। इलन मस्क जन्मजातै खर्बपति भएर जन्मेका होइनन्। आफ्नो जिद्दीपन, लगातारको मेहनत अनि पागलपन नै उनको सफलताको राज हो। हामी जन्मदिनमा दुनियाँ साथीभाइलाई देखाउनका लागि पार्टी गर्छौँ, अरूबरू जलुन भनेर देखावटी मनोरञ्जन गर्छौँ। इलनले आफ्नो जन्मदिनमा 24 घन्टै काम गरेर मनाएछन्। हामीलाई यहाँ आफ्नो जागिर जोगाउनु छ, भोलिका लागि एउटा झुपडी जोड्नु छ, जीविका राम्रो बनाउनु छ, तर उनी मङ्गल ग्रहमा बस्ती बसाउने तयारी गर्दैछन्। उनको लक्ष्यलाई रोक्ने हिम्मत कसैसँग छैन। जीवनमा सफल बन्ने मान्छे निरन्तर अध्ययनमा हुन्छन्। आफूलाई अपडेट अनि रिचार्ज गर्न कहिले पछि पर्दैनन्। निरन्तर अध्ययन अर्थात् कन्टिन्युअस लर्निङको ह्याबिटले नै उनीहरूको सफलताको सूत्र बन्छ। एउटा काठ कम्पनीमा कामदार चाहिएको थियो। त्यस कम्पनीमा दुई मिल्ने साथी पनि जागिरका लागि गए। कम्पनीमा उनीहरूलाई भनियो कि जसले बढी सुकेका रुख काट्न सक्छ त्यसकै आधारमा तलब दिइनेछ। ती दुई मध्ये एकले पहिलो दिन 10वटा रुख काट्न सफल भयो। उसले दोस्रो दिन पहिलो दिनभन्दा धेरै समय अनि मेहनत पनि लगायो, तर नतिजा पहिलोको दिनभन्दा कम आयो। उसले जम्मा 8वटा मात्रै रुख काट्न सफल भयो। अब उसले भोलि चाहिँ अझै सबेरै काममा जाने अनि अझै मेहनत गर्ने निदो गर्यो। ऊ बिहान सबेरै गयो अनि अधिक मेहनतका साथ रुख कटानमा लाग्यो। उसले जम्मा 4वटा मात्रै रुख काट्न सफल भयो। साँझ उसको साथी अनि कम्पनीको मालिकलाई उसले भन्यो, म सुरु दिनभन्दा अधिक अधिक मेहनत गरिरहेको छु, समय पनि पहिलाभन्दा अझ धेरै बढाइरहेको छु, त्यही पनि मेरो नतिजा चाहिँ झन् झन् कम आइरहेको छ। मैले यो बुझ्न सकिरहेको छैन कि यो किन भइरहेको छ भनेर। उसको त्यो कुरा सुनेर मालिकले उसको साथीलाई सोध्यो, तिमीले आज कति रुख काट्न सफल भयो भनेर। उसले भन्यो, मैले 20वटा रुख काट्न सफल भएँ। उसले भन्यो, मैले आफ्नो रुख काट्ने समयभन्दा बढी यो हतियारको धार लगाउनमा लगाएँ, जसले गर्दा मेरो समयको पनि बचत भयो अनि सजिलो पनि भयो। यसरी आफ्नो क्षेत्रमा आफ्नो ज्ञानको हर पल अपडेट गर्नमा लगाउनुपर्छ। समयसँगै अपडेट नभए दुनियाँमा सबैले पछि छोड्नेछन्। यदि मेहनतले मात्रै सफल बन्ने हो भने यो संसारमा गधा जस्तो सफल कुनै जीव हुने थिएन होला। समयसँगै जसले आफूलाई अपडेट गराउन सक्छ, आफ्नो हात हतियारलाई निरन्तर धार लगाएर मात्रै सफलताको सिँढी चढ्न सफल बन्छ। सफल व्यक्तिमा हुने अर्को गुण हो, सफल व्यक्ति असफलताबाट कहिल्यै हार मान्दैन। यो दुनियाँले के भन्लान्, के सोच्लान् भन्नेतिर भन्दा पनि आफ्नो कर्ममा निरन्तर लागिरहनु नै उनीहरूको सफलताको राज हो। भनिन्छ, यदि गन्तव्यमा पुग्न निरन्तर असफल भइरहेको छ भने आफ्नो बाटो बदल्ने हो, गन्तव्य नै बदल्ने होइन। थोमस एल्भा एडिसनले 9999 पटकसम्म बल्बको आविष्कारमा असफलता भोगे, तर पनि उनले हार मानेनन्। बरु उनले ती सबै 9999 तरिकाबाट काम नबन्ने रहेछ भनेर दसौँ हजारवाला प्रयोगबाट नै यो दुनियाँ राहत हरायो। जीवनमा यदि सुरज जसरी चम्कने मन छ भने सुरज जसरी जल्न पनि सक्नुपर्छ। वास्तवमा त्यही जलन नै संसारको उज्यालो बन्छ, अँध्यारोको हटाउन सफल बन्छ। कसैले एक गजबको कुरा भनेका छन्, ना सङ्घर्ष ना तकलिफ तो क्या मजा है जीने में, ना सङ्घर्ष ना तकलिफ तो क्या मजा है जीने में, बडे बडे तूफान थम जाते हैं अगर आग लगी है सीने में, बडे बडे तूफान थम जाते हैं अगर आग लगी है सीने में। त्यसैले असफलताबाट डराएर आफ्नो लक्ष्यलाई त्याग्ने होइन, बरु अझ त्यसमा एक कदम अघि बढ्ने गर्नुपर्छ। आफ्नो भाग्य आफै बनाउने मान्छे सधैँ विनम्र अनि शालीन हुन्छ। मान्छे जति सफल बन्छ उसमा त्यति नै घमण्ड हराउँदै जान्छ। यो दुनियाँमा जति नै ज्ञान पाए पनि, जति नै धन कमाए पनि, जतिसुकै ठुलो पद प्रतिष्ठामा पुगे पनि त्यसको कुनै अन्तिम बिन्दु छैन। यो संसार यति अनन्त छ कि हामी मान्छे अत्यन्तै सानोभन्दा सानो छौँ। हाम्रो ज्ञान अत्यन्तै सीमित छ अनि यो दुनियाँको हर कुरा अस्थायी छ भनेर जसले बुझ्छ त्यो व्यक्ति नै कहिल्यै घमण्डी बन्नै सक्दैन। जो अज्ञानी छ, जसलाई दुनियाँलाई देखाउने ढोङ गर्नु छ, त्यही व्यक्ति नै घमण्डी बन्छ, आफू नै सर्वस्व भएको ठान्छ। मैले सुनेको छु, कुखुराले एउटा अन्डा पार्दा पनि त्यो टोलै थर्काउने गर्छ, तर माछाले लाखौं फुल पारेर समुद्रमा राख्दा पनि ऊ शान्त रहन्छ, उसको संयमता कहिले घट्दैन। सेक्सपियर भन्छन्, आखिरमा रित्तो भाँडो नै बढी बज्छ, भरिएको भाँडोको त आवाज नै आउँदैन। हामी 1-2 डिग्री के लिन्छौँ अनि संसार जिते जसरी दुनियाँलाई सुनाउन थाल्छौँ। जीविकाका लागि जागिर खान्छौँ, आफै मात्रै अब्बल भएर संसारलाई पछि पारेको भनेर घमण्ड देखाउँछौँ। यस्तो लाग्छ यो धन, यो पद, प्रतिष्ठा अमर रहन्छ, अनन्त रहन्छ, स्थायी रहन्छ। तर जसले यो एक सामान्य प्रक्रिया मान्छ, ऊ जुनसुकै कुरामा विनम्र रहन्छ, उसलाई दुनियाँलाई ढिन्डौरा पिट्नुपर्ने आवश्यक नै रहँदैन। कवि शिरोमणि लेखनाथ पौडेलले भने झैँ फलेकै हाँगो निरन्तर निहुरिने हो। त्यसैले यो दुनियाँमा जति सफल व्यक्ति छन्, जसले आफ्नो कर्ममा आफ्नो भाग्य लेखेका छन्, उनीहरू त्यति नै साधारण छन्, त्यति नै विनम्र छन् अनि त्यति नै यो दुनियाँप्रति अनुग्रही छन्। जो मान्छे जति सफल छ ऊ आफ्नो माटो, आफ्नो देश, आफ्नो समाज, आफ्नो परिवारप्रति त्यति नै इमान्दार रहन्छ, आफ्नो धरातल कहिल्यै बिर्सिँदैन। सफल व्यक्तिको अर्को गुण भनेको सधैँ सहयोगी बन्नु। यो संसारमा कमाएर न कसैले सकेको छ, न त कसैले सक्नेवाला नै छ। तपाईँले पनि सुन्नु भएकै होला, यहाँ जतिसुकै दौडे पनि चिहानसम्म अनि जतिसुकै सुते पनि बिहानसम्म भनेर। वास्तवमा जो व्यक्ति निरन्तर अरूको सहयोगमा लागि पर्छ, उसले जे कमाउँछ त्यो आफ्नो लागि मात्र नभएर समाजका लागि, असहायका लागि, त्यही व्यक्ति वास्तविक कर्मयोगी हो। सफल बन्ने व्यक्ति सधैँ अरूको हित चाहने हुन्छन्। आफ्नो सानो सानो सहयोग कसैको जीवन चल्ने रहेछ भने त्यसका लागि कहिले पछि हट्दैनन्। जो मान्छे सफल छ ऊ आफूलाई यही समाजले बनाएको अनि आफूले पनि यही समाजलाई फिर्ता दिनुपर्छ भनेर बुझ्ने गर्छ। त्यसैले हर हमेसा अरूको भलाइमा सोच्नाले नै एक दिन मान्छेलाई सफल बनाउँछ अनि सधैँ शान्ति बनाइरहन्छ। आखिर मान्छेले आउँदा पनि रित्तो हातै आएको थियो अनि जाँदा पनि रित्तो हातै जानुपर्छ। जे छ यही समाजको, दुनियाँको भलाइमा छ। ज्ञान छ, ज्ञान दिनुहोस् ताकि अज्ञानको पर्दा हटोस्। धन छ, धन बढाउनुहोस् ताकि कोही भोको मर्न नपरोस्। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। आजलाई यति नै। तपाईँलाई सधैँ शान्ति मिलिरहोस्। बाँकी अर्को भिडियोमा। धन्यवाद।